बुवा आमा मिलेर आफ्नो छोरालाई उसले गाली गर्ने, आफ्नो छोरीलाई उसले गाली गर्ने, त्यसरी मिलाउन सके त धेरै राम्रो हुन्थ्यो। र त्यसरी ऋण कर्जा लिएर आफ्नो काम चलाइरहेछ भनेपछि त्यसले चाहिँ जुन साथी हो त्यो साथीको
विदेश जान्छन् अनि अरू बाहिरी देशका के अरे युवाहरूसँग, बाहिरी देशका केटाहरूसँग नै लभ परिरहेको हुन्छन्, प्रायः जसो उता बाहिर बाहिर नै बिहे गरेर गइरहेको हुन्छन् होइन। अब यस्तै गर्दै बिस्तारै बिस्तारै नेपाली।
अब यो त चाहिँ नि पहिला लभ गरेर बिहा गरेको मान्छे रहेछ होइन।
हजुर।
अब माइतीले पनि अब ऊ केटासँग पहिला सम्बन्ध नगाँस भन्ने केही कुरो राखेका थिए होला, होलान् कि जस्तो हाम्रो शङ्का कि
हजुर। यो हल्ला मचिराखेको छ कि सामाजिक सञ्जालमा जताततै मान्छेले युट्युब खोल्यो कि युट्युब खोल्यो यो दुईजनाकै विषयवस्तु आइरहेको हुन्छ अगाडि होइन। पनेरू थर गरेको मान्छेहरू चाहिँ सबै यस्तै हुन्छन् कि त के हो त भन्ने खालको पनि हल्ला चलेको छ क्या। के पनेरू भन्ने बित्तिकै सबै यस्तै हुन्छन् र?
अहिले त्यो सोच्न सक्ने भयो नि, जब जुन आगोमा परेको एक्कासी आगोमा पर्दाखेरि भुग्रोले पोल्दाखेरि कति तर्पेको हुन्छ मान्छे, ऊ त्यस्तै हिसाबमा गइसकेको थियो।
एकदम।
श्रीमतीले छोड्यो भन्दैमा चाहिँ एउटा श्रीमतीको पछि लगाएर चाहिँ आफ्नो बाबुआमा आफ्नो इष्टमित्रलाई छोडेर त्याग्नु भन्ने
के अरे उता चाहिँ कतै एक्सिडेन्ट गरेर ठोकेर चाहिँ आफू आफ्नो चाहिँ आत्महत्या चाहिँ आफूले चाहिँ आफ्नो ज्यान चाहिँ गुमाउन खोजेको कुरा, अर्थात् चाहिँ घरमै पनि झुन्डेर चाहिँ मर्न खोजेको कुराहरू पनि योगेन्द्र भाट आफैले नै बोलेका छन् सामाजिक सञ्जालमा होइन।
हजुर
अब यस्तो गर्ने अब एउटा भनौँ न श्रीमतीले त्यसरी चाहिँ आफूलाई चाहिँ आफू घात गर्यो भन्दैमा त्यो आफ्नो ज्यानै फाल्ने गरी यस्ता खालको क्रियाकलाप गर्न के उचित होला?
त्यो कुरो चाहिँ उचित होइन। किनभनेपछि त्यो कमजोर मनस्थिति बढाउनु हुँदैन होइन।
हजुर।
हो उसले चाहिँ एउटा विश्वास गरेको
चार्ज छैन हो,
मान्छेले चाहिँ यसरी विश्वासघात गर्यो भने ऊ एक्कासी आवेगमा
धान चाहिँ चार्ज गरेर
आएर चाहिँ नि गर्न खोजेको सोचहरू हुन्।
एकछिन निकाल्नु त, निकाल्नु
तर चाहिँ नि मान्छेलाई चाहिँ दुःख कष्ट भन्ने कुरो जहिले पनि भइरहन्छ। यस्ता दुःख कष्टहरूमा चाहिँ आत्तिएर कहिले पनि कुनै पनि निर्णय अपरझटमा लिने निर्णय चाहिँ नि नराम्रो हुन्छ, नराम्रो नै हो, त्यो लिनै हुँदैन।
चार्जले डिस्टर्ब गरेर क्या।
र मान्छेलाई चाहिँ सोचेर राम्ररी कुरा गर्नुपर्छ।
हजुर।
र श्रीमतीले छोड्यो भन्दैमा चाहिँ एउटा श्रीमतीको पछि लगाएर चाहिँ आफ्नो बाबुआमा आफ्नो इष्टमित्रलाई छोडेर त्याग्नु भन्ने त्यो गर्ने कार्य चाहिँ राम्रो होइन।
त्यही त अब योगेन्द्र भाटले के भनेका छन् भने मैले अब के अरे बाइक एक्सिडेन्ट गरेर उता भित्तातिर ठोकाएर पनि म आफ्नो के अरे आफ्नो ज्यान फाल्न खोजेको थिएँ, अनि बाइक पनि फालेको, तर त्यति बेला पनि म मर्न सकेन। बाइक एकतिर, म चाहिँ के अरे एकतिर पछारेर अलिकति घाउचोट मात्र लाग्यो, सामान्य उपचार गरेपछि निको भएँ। अनि यता घरमा पनि मर्नको लागि भनेर के अरे झुन्डेर आत्महत्या गर्न लागेको, अनि घर परिवारले बुवा मम्मीले थाहा पाएर अनि त्यस पछाडि त्यो थाहा भइसके पछाडि त मेरै रुमको ढोकामा दैलोमै कुरेर सुत्न थाले। त्यस पछाडि त मैले त केही पनि गर्न पाएन। अनि अहिले त अब के अरे त्यो सोच नै आउँदैन भनेर भनेका छन् नि होइन।
त्यो चाहिँ नि अब उसको बुवा आमाको जुन माया हो, जो बुवा आमाले चाहिँ छोराप्रति गर्नुपर्ने जुन भावना हो, त्यो चाहिँ बुवा आमाले छोरालाई जो छोरालाई अप्ठ्यारो परेको बेलामा छोराले चाहिँ नि मनस्थिति केही बदलेको बेलामा उसलाई चाहिँ केही सहुलियत गर्नको लागि केही चाहिँ नि सजिलो होस् भनेर चाहिँ बुवा आमालाई त्यो चाहिँ नि उसको पछि लागेर त्यति गरिदिनु भयो, त्यो धेरै राम्रो कुरो हो।
हजुर।
बुवा आमाले त्यति नगरिदिएको भए त्यसले चाहिँ ज्यान पनि हाल्न सक्ने सम्भावना हुन्थ्यो होइन।
हजुर।
त्यसले गर्दाखेरि अहिले त्यो सोच्न सक्ने भयो नि, जब जुन आगोमा परेको एक्कासी आगोमा पर्दाखेरि भुग्रोले पोल्दाखेरि कति तर्पेको हुन्छ मान्छे, ऊ त्यस्तै हिसाबमा गइसकेको थियो।
एकदम।
त्यसलाई चाहिँ नि उनीहरूले चाहिँ नि आमा बुवाले उसलाई चाहिँ नि पानी हालिदिएर छम्किने चिसो गराउने काम गर्नुभएको छ। उहाँहरूले नगरेको भएदेखि अहिले चाहिँ छोराको मुख हेर्न पनि पाउनु नथ्यो होला, किनभने ऊ एकदम बिछट्ट भइसकेको थियो, एकदम ऊ दुखित भएको थियो, ऊ एकरो मन भएको थियो, उसको चाहिँ संसारमा कोही पनि छैन भन्ने त्यस्तो खालको सोच भइसकेको थियो।
एकहोरो मन भइसकेको अवस्था थियो। हजुर।
त्यसले गर्दाखेरि उसलाई चाहिँ नि अहिले बुवा आमाले जति चाहिँ नि उ गर्नुभएको छ, सहयोग गर्नुभएको छ, त्यो धेरै राम्रो हो। बुवा आमाले गर्दाखेरि उसको चाहिँ नि अलिकति दिमाग पनि अलिकति अब फर्किसकेको छ, फर्किँदैछ।
हजुर। के अरे योगेन्द्र भाटले चाहिँ आफ्नो गुजारा चलाउनलाई, आफ्नो परिवार पाल्नको लागि काठमाडौँमा एउटा किराना पसल चाहिँ सञ्चालन गरिराखेको कुरा पनि बाहिर आएको छ होइन। अब श्रीमतीलाई त बाहिर पठायो पठायो ऋण गरेर होइन, उसले पनि केही कमाएर पठाउँछ कि घर परिवारलाई राम्रो हुन्छ, पछि भविष्यमा चाहिँ अलिकति राम्रो तरिकाले अगाडि बढ्न सकिन्छ, आफ्नो परिवार आफ्नो बालबच्चालाई राम्रो शिक्षा दिक्षा दिन सकिन्छ कि भन्ने तरिकाले उता ऋण सिन गरेर पठायो होइन।
हजुर
अब यहाँ आफूले चाहिँ अब त्यत्रो पठाएपछि अब सम्पर्कविहीन हुन थालेपछि आफूले किराना पसल गर्न थालेछ कि। अब किराना पसल अहिले त अब त्यो अवस्था पनि भएन होला, किनकि यत्रो पीडा छ होइन।
हजुर
अब योगेन्द्र भाटको जिन्दगी चाहिँ कतातिर जाला, कसरी अगाडि चाहिँ बढाउलान् होइन?
होइन? हजुरले केही यो बारेमा केही सोच्नु भएको छ?
अब योगेन्द्र भाट भाइले अब आफ्नो जीवनलाई कसरी हुन्छ चाहिँ नि एकदम खुल्ला गर्न सक्नुपर्छ र चाहिँ नि उसले चाहिँ नि जति पनि लिएर गएको छ, जति लिएर गयो त्यसलाई चाहिँ नि भनौँ उसले पठाइदिए त राम्रै छ, नपठाइदिए त अब के भन्नु छ र होइन।
हजुर।
पठाइदिए त राम्रो छ, नपठाइदिए चाहिँ नि उसले आफ्नो जीवन उसले बनायो भने आफूले पनि आफ्नो जीवन र आफ्नो बुवा आमाप्रतिको चाहिँ नि अब जुन माया सद्भाव हो त्यसलाई हेरेर आफूले केही न केही काम गरेर आफू पनि आफ्नो जीवनतिर चाहिँ लागि पर्नुपर्छ। अर्कातिर हेरेर भन्दा आफ्नैतिर आफै चाहिँ दृढ बलियो भएर हिँड्नुपर्छ।
यो जुन चाहिँ पनेरू, रश्मि पनेरूको यो कुराकानी आइराख्दाखेरि योभन्दा केही समय अगाडि एउटा नेपालको कलाकार होइन, नायिका, अर्को के नाम गरेको पनेरू हिरोनी हुनुहुन्थ्यो होइन, मोडल के के हो, उहाँको पनि यस्तै यस्तै खालको चाहिँ काण्ड आएको थियो। अनि सामाजिक सञ्जालमा चाहिँ अहिले चाहिँ के हल्ला चलिरहेको छ भने यो पनेरू भन्ने के अरे पनेरू थर गरेको मान्छेहरू चाहिँ सबै यस्तै हुन्छन् कि त के हो त भन्ने खालको पनि हल्ला चलेको छ क्या। के पनेरू भन्ने बित्तिकै सबै यस्तै हुन्छन् र?
नै पनेरू भन्ने बित्तिकै सबै यस्तै त हुँदैन, एक दुई खालका मान्छे त्यस्ता भयो भन्दैमा सबै जातलाई चाहिँ त्यो गर्नु मिल्दैन होइन।
हजुर
मान्छेका आफ्ना आफ्ना व्यक्तिगत चाहिँ नि स्वार्थ हुन्छन्, व्यक्तिगत चाहिँ नि चाहना हुन्छन्, व्यक्तिगत इच्छा हुन्छन् होइन।
हजुर।
सबैलाई त्यसरी भन्नु मिल्दैन। एक दुईजना बिग्रियो भन्दैमा सबैलाई त्यो भन्न मिल्दैन।
पनेरू मात्र होइन नि, अरू जाति पनि कतिौँ मान्छे बिग्रिरह होला, त्यो त बाहिर आएन र थाहा छैन मान्छेलाई।
अरू जातिमा पनि त्यस्ता छन्। हो, त्यो हो, त्यही भएर चाहिँ नि जातिलाई हामीले भन्नु हुँदैन, व्यक्ति बिग्रियो, व्यक्ति बिग्रिन्छन्।
हजुर
अब जस्तै व्यक्ति हाम्रो जातिमा पनि बिग्रिन सक्छन्, अरू जातिमा पनि बिग्रिन सक्छन् होइन। तर चाहिँ बाहिर आएर यो देखिएको मात्रै हो, नदेखिएकोहरू त धेरै छन्, कति छन् कति छन्, सबै जातिमा होलान्।
हजुर हजुर।
तर त्यसरी चाहिँ व्यक्तिलाई भयो भने जातिलाई पनि भन्नु अलिकति नराम्रै हो।
यो विषयवस्तुमा नि दाइ के यत्रो हल्ला मचिराखेको छ कि सामाजिक सञ्जालमा जताततै मान्छेले युट्युब खोल्यो कि युट्युब खोल्यो यो दुईजनाकै विषयवस्तु आइरहेको हुन्छ अगाडि होइन। टिकटक खोल्यो टिकटकमा पनि यी दुईजनाकै कुराकानी आइरहेको हुन्छ, समाचारहरू आइरहेका हुन्छन्। अनि उता फेसबुक खोल्यो दुईजनाकै आइरहेको हुन्छन् पोस्टहरू त्यत्तिकै, समाचार त्यत्तिकै होइन, त्यत्तिकै भिडियोहरू पनि आइरहेका हुन्छन्, ट्रोल त्यत्तिकै, मिमी त्यत्तिकै बनिरहेका हुन्छन्। भनेपछि यत्रो के अरे काण्ड, यत्रो विषयवस्तु बाहिर चाहिँ पोखिसक्दा पनि यो रश्मि पनेरूको के अरे माइतीहरू चाहिँ त्यति बोलेको छैनन् कि जस्तो कता कता देखिन थालेको छ होइन। यत्रो विषयवस्तु ओहिरिसके पछाडि त केही न केही माइतीको कुरा, माइतीहरूको भनाइ पनि आउनु पर्ने हो, अर्थात् चाहिँ योगेन्द्र के अरे भाटले नै पनि उता कुराकानी गर्नुपर्ने हो। त्यो संवाद अहिलेसम्म बाहिर आएको छैन। खालि यी दुईजना श्रीमान श्रीमतीको मात्रै कुराकानी बाहिर आएका छन्, अरू अरू व्यक्तिहरूले पनि यी दुईजनाकै बारेमा चाहिँ कुरा गरिरहेका छन्, कुरा काटिरहेका छन्। यो हुनुको कारण चाहिँ के होला? यो अलिकति रहस्यमय हो कि जस्तो लाग्दै आउन थाल्यो कि हिजो आज।
अब यो चाहिँ नि माइती पक्षको पनि अब कुरा गर्दा यसो चाहिँ यिनीहरूको चाहिँ पहिलाको कुरा सुन्दाखेरि अब यो त चाहिँ नि पहिला लभ गरेर बिहा गरेको मान्छे रहेछ होइन।
हजुर
अब माइतीले पनि अब ऊ केटासँग पहिला सम्बन्ध नगाँस भन्ने केही कुरो राखेका थिए होलान् कि जस्तो हाम्रो शङ्का कि होइन।
हजुर
उनको मन पारेर बिहा गरेको त पक्कै पनि होइन होला।
हजुर।
त्यसले गर्दाखेरि उताबाट जाने भएपछि ल हुन्छ त जा भनेर पठायो होला। पठाएपछि अहिले अब उहाँ गइसकेपछि यो जुन अहिले आएको यो विवाद हो, यो विवाद आइसकेपछि उनीहरू अब यो विवादमा हामी किन पर्ने भन्ने सोचले पनि उनी नबोल्न सक्छन्, त्यसरी चाहिँ नबोल्न सक्छन्। उनीहरूको दुईजनाको विवाद हो, उनी दुईजनाको विवाद आफै मिलाउँछन् अथवा मिल्छन् भन्ने हिसाबले उनी नबोलेका होला।
त्यही त, अब यत्रो भइसक्दा पनि अब के अरे माइतीले कुरा अलिकति पनि कुरा अथवा ज्वाइँलाई सम्झाउनु पर्ने हो कि अथवा छोरीलाई सम्झाउनु पर्ने हो कि के न के कुरा त गर्नुपर्ने हुन त भित्री भित्री रूपमा भइरहेको त होला, तर सामाजिक सञ्जालमा यत्रो फैलिसके पछाडि त उहाँहरूको पनि भनाइहरू चाहिँ सामाजिक सञ्जालमा आइदिए भए अलिकति केही कुरा दर्शकहरूलाई यो चाहिँ उत्सुकता भइरहेको छ नि त। अहिले त प्रायः सबै दर्शकलाई नै उत्सुकता विषय यो चाहिँ सबै प्रश्नहरू खेलिरहेको छ कि अब यो चाहिँ रश्मि पनेरूले चाहिँ अब उहाँ चाहिँ यत्रो गरिरहेछ, यता चाहिँ श्रीमान चाहिँ यत्रो छटपटिरहेछ, अब यो विषयवस्तुमा अरू बोलिदिने मान्छे कोही पनि भएन। अब कोहीले चाहिँ यता योगेन्द्र भाटलाई नै गाली गरिरहेको छ, कोहीले रश्मिलाई गाली गरिरहेको छ। यो विषयवस्तुलाई चाहिँ अलिकति छर्लङ्ग पारिदिने मान्छे चाहिँ कोही पनि सामाजिक सञ्जालमा देखिएन के। यसलाई कसरी चाहिँ अलिकति स्पष्ट पार्न सकिन्छ, कसरी छर्लङ्ग गर्ने होला?
अब यसमा खास चाहिँ नि रश्मि बहिनी र योगेन्द्र भाटको दुईजनाको परिवार छन् नि, चारजना।
हजुर
उताको बुवा आमा र उताको बुवा आमा मिलेर आफ्नो छोरालाई उसले गाली गर्ने, आफ्नो छोरीलाई उसले गाली गर्ने, त्यसरी मिलाउन सके त धेरै राम्रो हुन्थ्यो होइन।
हजुर हजुर
यसरी आफ्नो आफ्नो परिवारले आफ्नो आफ्नो परिवारबाट चाहिँ नि भएका कमी कमजोरी गल्तीहरूलाई चाहिँ स्वीकारेर अनि तिनीहरू अगाडि बढेर यसरी जानुपर्छ, अब यो गरेर हुँदैन भनेर तिनीहरूले त्यसरी लान सक्यो भने चाहिँ नि राम्रै हुन्छ। अझै पनि केही बिग्रेको छैन, बिग्रिनेवाला पनि होइन होइन।
हजुर
अब अहिले त केही छोटो समयको कुरो हो यो, लामो समयको त केही पनि होइन, 1-2 महिनाको कुरो हो होइन।
हजुर।
यसलाई चाहिँ त्यसरी लग्यो भने त धेरै राम्रो हुन्थ्यो। र अब अहिले के भयो भनेपछि छोरीले पनि अब बुवा आमालाई केही नकारात्मक, केटाको नकारात्मक कुरा सुनाउन सक्छ, सुनायो होला।
हजुर।
र यता केटातिरबाट पनि जाने उनीहरूले चाहिँ आफ्नो नकारात्मक कुरालाई उनले पोखिसके भनेपछि सामाजिक सञ्जालमा आएर उनीहरूले आफ्नो व्यक्त गरिसके होइन।
हजुर।
त्यसले गर्दाखेरि यिनीहरूका कुराहरू अलिक टाढा टाढा भएर पनि यिनीहरूले चाहिँ एक आपसमा अब कुरा नगरेर नै यिनीहरूले यसरी फैलिन सकेको, फैलिएको यो।
अब यो नेपाली चेलीबेटीहरू नि दाइ के अरे प्रायः जसो विदेश जान्छन् अनि अरू बाहिरी देशका के अरे युवाहरूसँग, बाहिरी देशका केटाहरूसँग नै लभ परिरहेको हुन्छन्, प्रायः जसो उता बाहिर बाहिर नै बिहे गरेर गइरहेको हुन्छन् होइन। अब यस्तै गर्दै बिस्तारै बिस्तारै नेपाली चेलीबेटीहरू चाहिँ सबै विदेशतिरै भासिने हो कि अर्थात् चाहिँ नेपालमा सकेर चाहिँ सबै उतैतिर चाहिँ के अरे दम्पत हुने हो कि भन्ने पनि डर देखिन थाल्यो कि अब नेपालमा त।
अब यो कुरो के छ भनेपछि अहिले नेपालको प्रसङ्गमा हेर्दाखेरि अथवा विश्वको प्रसङ्गमा हेर्दाखेरि मान्छेलाई चाहिँ नि अहिले पैसाको चाहिँ नि बढी महत्त्व भयो।
हजुर।
पैसाको महत्त्वले गर्दाखेरि मान्छे चाहिँ नि अब देश छोडेर विदेश जान थाले, विदेश छोडेर विदेश जान थाले भनौँ न। अनि त्यसै विदेशमा पनि गएर अब कोही सबै त त्यस्तै हुँदैन, कोही कोही भनौँ न, कोही कोही महिलाहरू चाहिँ नि पैसाको लागि बढी नै पछि लाग्ने, कसैले पैसा खर्च गर्छ भने जोसँग पनि चाहिँ नि लाग्न तयार हुने लाग्ने, त्यो हिसाबले गर्दाखेरि अहिले यो अवस्था देखिएको हो। पैसालाई हामीले जोड नदिउँ, आफ्नो चाहिँ नि जति मेहनत छ, जति मेहनतले कमाइन्छ त्यसैमा हामी सन्तुष्टि हौँ, त्यही कुरामा हामी शान्ति सन्तुष्टि हौँ र घर परिवारलाई पनि त्यही अनुसारले हामीले चाहिँ नि अगाडि बढायौँ भने हाम्रो चाहिँ यो अवस्था आउँदैन र हामीले पैसालाई मात्रै महत्त्व दिएर यो बिग्रेको हो, यसरी भएको हो यो।
अब हामी अन्तिममा छौँ। अन्तिममा जाँदा जाँदै अब न्याय चाहिँ अब पीडित चाहिँ यो यी दुईजना मध्ये होइन, यो श्रीमान श्रीमती दुईजना मध्ये पीडित चाहिँ को होला जस्तो लाग्छ हजुरलाई, अनि न्याय कसले पाउनुपर्छ जस्तो लाग्छ?
अब पीडित भनौँ भने दुवै पक्षबाट दुवैजना पीडित छन्।
हजुर।
किनभनेपछि उसले विवाह गरेर ल्याएर पालेर पढाएर दुनियाँ गरेर उसले चाहिँ नि आफ्नो खल्तीबाट खर्च हालेर चाहिँ नि उसले पठायो। उहाँ पठाइसकेपछि आउला भन्ने बेलामा चाहिँ नि यो खालको समाचार सुन्दाखेरि उसलाई नराम्रो लाग्यो होइन, ऊ पनि पीडितै छ।
हजुर। हजुर।
र ऊ पनि उहाँ कमाउन गइसकेपछि उसले चाहिँ नि आफ्नो जुन चाहिँ नि भ्याएसम्म आफ्नो मेहनतले भ्याएसम्म गर्न त गरेको हो, गर्न नसकिसकेपछि उसले चाहिँ नि कसैलाई साथी बनाएर यताउति गरेर त्यसरी ऋण कर्जा लिएर आफ्नो काम चलाइरहेछ भनेपछि त्यसले चाहिँ जुन साथी हो त्यो साथीको फोटोसहित नहालेर ऊ नगरेको भएदेखि धेरै राम्रो हुन्थ्यो।
हजुर।
तर चाहिँ नि अहिले यसो हेर्दाखेरि केटा पक्ष अलिकति केही पीडितै छ, अरू ऊभन्दा केटीभन्दा केटा पीडित पक्ष पीडित छ अलिकति।
भनेपछि केटा पक्षले अलिकति चाहिँ न्याय पाउनुपर्छ भन्ने हजुरको भनाइ हो।
त्यही खालको छ।
यता घर नै लिलाम, ब्याङ्कले घर नै लिलाम के अरे गर्न लागिसक्यो भन्ने कुरा पनि छ नि फेरि।
यो घर लिलाम भन्ने कुरो त के हुन्छ भनेपछि अब आम्दानी छैन, बैङ्कले राखेपछि त उसले त चाहिँ त्यो विदेश गएको कोही पनि हेर्दैन, जसको नाममा घर छ उसले त पैसा तिर्नै पर्ने हुन्छ।
हजुर।
त्यसले चाहिँ पैसा तिर्नै पर्ने हुन्छ।
समयमा पैसा भुक्तानी भएन भने लिलाम हुन सक्छ।
उसले 2-3 किस्ता तिरेन भने बैङ्कको चाहना अनुसार उसले चाहिँ लिलाम चढाउन सक्छ।
हजुर।
त्यो हिसाबले ऊ केटीले अब उहाँ गएर पैसा पठाउँछु भन्ने बाचा लिएर गइसकेपछि उसले पैसा नपठाएको खण्डमा त बैङ्कमा लिलाम त हुन्छ नि घर।
हजुर। हुन्छ, हजुरले आफ्नो भनाइ यी दुई श्रीमान श्रीमतीको बारेमा आफ्नो भनाइ राखिदिनु भयो, त्यसको लागि धन्यवाद। हामी छुट्छौँ है।
हस्, नमस्कार।
हस्, नमस्कार।